म्याग्दीको जिल्ला विकास समिति अन्तर्गत सञ्चालित विकेन्द्रित ग्रामीण पूर्वाधार निर्माण तथा जीविकोपार्जन सुधार कार्यक्रम ड्रिलिप परियोजनाले ठेकेदारले लापरवाही र ढिलासुस्तीका कारण समयमै काम पुरा नगरेपछि जरिवाना गराएको छ। कुल ठेक्का सम्झौता भएको रकम 2,47,82,923 रुपैयाँको 0.05% दरले जरिवाना गरिएको हो। ठेकेदार कम्पनीलाई वैशाख 16 गतेदेखि 100 दिनसम्म दैनिक 12,605 रुपैयाँका दरले जरिवाना तोकिएको छ।
अब दिएको मितिमा सम्ममा आफ्नो काम पुरा गर्न नसकेकोले अब जरिवाना लगाइयो।
यो कहिलेसम्म जरिवाना लागू हुन्छ?
यो 100 दिनसम्म लागु हुन्छ।
यो कति दर हो
यो दिनको 12,605 100 दिनसम्म लगाइन्छ।
को दरले? अब
100 दिनसम्म पनि काम सम्पन्न गर्न नसके धरौटी जफत हुने व्यवस्था छ। 3 किलोमिटर 180 मिटर दूरीको सडक स्तरवृद्धि गर्नुपर्नेमा हालसम्म 70% मात्रै काम भएको आयोजनाले जनाएको छ। ठेकेदार र आयोजनाबीच 2071 असार 1 गते सोही वर्षको फागुन मसान्तमा काम सम्पन्न गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसारको समयमा काम हुन नसकेपछि आयोजनाले ठेकेदारलाई दुई पटक म्याद थप गरेको थियो। आयोजना मार्फत सडक चाक्लो पार्ने, नाली बनाउने, ढलान गर्ने, पर्खाल लगाउने, ग्राभेल गर्ने लगायतका काम हुनुपर्ने सम्झौतामा उल्लेख छ। आयोजनाको काममा ढिलासुस्ती हुँदा सर्वसाधारण हिउँदमा धुलो र बर्खामा हिलाम्य हुने सडकलाई हेरेर गाडी चढेको कल्पनामा पैदल यात्रा गर्न बाध्य छन्।
अब हामीलाई चाहिँ केही सहज हुन्थ्यो होला, सुविधा पाइन्थ्यो होला। अब बाटो नहुँदाखेरि हामीले साह्रै दुःख पाएको अनुभूति भइराखेको।
तपाईँहरू
अहिलेलाई त अब गाडी नचलेको भएर चाहिँ पैदलै हिँडिराखिएको छ। बाटो त खै अब सोचे जस्तो अलि भइसकेको छ।
नाली निर्माण र पर्खाल लगाउने अधिकांश काम गरिसकेको ठेकेदार कम्पनीले जरिवानामा परेपछि ढलान र ग्राभेल गर्ने तयारी गरेको छ। पहिलेको तुलनामा कामदार सङ्ख्या बढाउनुका साथै काममा तीव्रता दिएको आयोजनाका कर्मचारीले बताएका छन्। ठेकेदार कम्पनीका प्रतिनिधिले सडक प्रभावित क्षेत्रमा जग्गा विवाद, भूकम्प, नाकाबन्दी र स्थानीय बासिन्दाको असहयोगका कारण काममा ढिलाइ भएको बताएका छन्। यता काम गर्ने मजदुरहरूको भने महिनौसम्म ज्याला पाउन नसकेको गुनासो छ।
यही अब कविको ऊबाट गरिरहेको छ कि अहिले।
अहिले नि पाएको छैन। कति जति पाउन बाँकी?
पठा पाएको छैन, आज पठाउँछु भने के अरे, आज दिन्छु पठाउँछु भने कविले चाहिँ अर्को डिलबहादुर चाहिँ खाएर गएपछि
आज दिन्छु भनेको छ? ए दिएन। ए
त्यो चाहिँ नायकी हो, मान्छे ल्याउने मान्छे ल्याएपछि हामीलाई यहाँ छोटाएर चाहिँ अलपत्र बनाएर त्यो भागिहाल्यो पैसा खाएर।
हजुर।
अहिले चाहिँ हामी त्यो ठेकेदारको तर्फबाट गरेर।
म्याग्दीको राउघाट क्षेत्रका एक दर्जनभन्दा बढी बस्तीहरूलाई सदरमुकामसँग जोड्ने बेनी पाखापानी सडकको बेनी देउराली खण्डमा यसअघि सडक वृद्धिको काम असफल भएको थियो। 2068मा करिब 3 करोड लगानी गरे पनि कार्यक्रम सफल नभएपछि दोस्रो चरणको आयोजना सञ्चालन गरिएको हो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।